संकटको घडीमा देशले एउटा यस्तो अर्थमन्त्री पायो जसले उदाहरणै उदाहरण दिएर बिदा हुँदैछन्। न उनले सरकारी गाडी लगायत कुनै सुविधा लिए, न कुनै अतिरिक्त फाइदा। त्यति मात्र होइन, मन्त्रीबाट बिदा हुनु अगावै मन्त्रीको हैसियतले पाउने रातो पासपोर्ट समेत फिर्ता गरेका छन्। 6 महिनामा इमान्दारिता बोकेर फर्किँदैछन् अर्थमन्त्री रामेश्वर खनाल। नेपालको राजनीतिमा मन्त्री पद भनेको प्राय शक्ति, सुविधा र विशेषाधिकारको प्रतीक मानिन्छ। मन्त्री बनेपछि सरकारी गाडी, सुरक्षाकर्मी, सुविधा र कूटनीतिक राहदानी जस्ता विशेष अधिकारहरू सामान्य जस्तै ठानिन्छन्। तर यही राजनैतिक संस्कृतिबीच एउटा फरक उदाहरण प्रस्तुत गर्दै अर्थमन्त्री रामेश्वर खनाल पदबाट बिदा हुने तयारीमा छन्, जहाँ उनले पदसँग जोडिएका सुविधालाई अधिकार होइन जिम्मेवारीको रूपमा मात्रै लिएको सन्देश दिएका छन्। अन्तरिम सरकारका अर्थमन्त्री खनालले आफूले प्रयोग गर्दै आएको कूटनीतिक राहदानी रातो पासपोर्ट फिर्ता गरेका छन्। उनले मन्त्रीको हैसियतमा प्रयोग गर्न दिइएको कूटनीतिक राहदानीको प्रयोजन समाप्त भइसकेको भन्दै परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागमा फिर्ता बुझाउन अनुरोध गरेका छन्। यस विषयमा उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै लेखेका छन्, मलाई अर्थमन्त्रीको हैसियतमा प्रयोग गर्न उपलब्ध गराइएको कूटनीतिक राहदानी नम्बर DA0002710 को प्रयोजन समाप्त भएकोले परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता बुझाइदिन राहदानी यसै साथ संलग्न राखी अनुरोध गरेको छु। अर्थ मन्त्रालयको प्रशासन महाशाखालाई सम्बोधन गर्दै उनले आफूले प्रयोग गर्दै आएको उक्त राहदानी फिर्ता गरिएको जानकारी दिएका छन्। खनाल जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा अर्थमन्त्रीको रूपमा कार्यरत थिए। राजनीतिक संक्रमणको समयमा बनेको यो सरकार छोटो अवधिका लागि भए पनि प्रशासनिक सुधार र सादगीको सन्देश दिनुपर्ने दबावमा थियो। त्यही परिवेशमा खनालले देखाएको व्यवहारलाई धेरैले सकारात्मक संकेतको रूपमा लिएका छन् र उनको प्रशंसा गरेका छन्। नेपालमा मन्त्री पदबाट हटेपछि पनि विभिन्न सुविधा प्रयोग गर्ने वा अधिकारको दुरुपयोग गर्ने आरोप बारम्बार उठ्ने गरेका छन्। तर खनालको यो कदमले सरकारी सुविधा पदसँगै समाप्त हुन्छ भन्ने सामान्य तर महत्त्वपूर्ण सन्देश दिएका छन्। राजनीतिमा विश्वासको संकट गहिरिँदै गएको बेला यस्तो व्यवहारले एउटा प्रश्न पनि उठाएको छ, यदि सबै सार्वजनिक पदधारीले पदलाई अवसर होइन जिम्मेवारीको रूपमा लिए भने देशको शासन शैली कति फरक देखिन्थ्यो। त्यसैले देशले मन्त्री पाओस् त यस्तै जसले पदलाई प्रतिष्ठाको होइन सेवाको माध्यम ठान्छ, जसले सुविधा होइन इमान्दारीलाई बोकेर पदबाट बिदा हुन्छ।